नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय, आफ्नै एउटा नाम होस् आफैलाई चिनाउने, जीवनका पानाहरूमा आफ्नै होस् परिचय, आफ्नै होस् परिचय। जन्मेर बन्छ यहाँ नाता र परिचय।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय।
खासमा के भने नि दाइ, बानेश्वरमा त्यो भाउजूको क्लिनिक एकदमै चर्चित क्लिनिक हो। प्राय महिलाहरू त्यहाँ अबोर्सनको लागि जाने गर्छन् दाइ।
मैले क्लियरली अबोर्सन गरिदिइसकेको छु, तपाईँ ढुक्क भएर घर जान सक्नुहुन्छ। यस्तो बेला शरीर एकदम कमजोर हुन्छ, इनर्जी दिने खानेकुराहरू खानुहोला।
संस्कार, तँ ठिक त छस् नि?
सबै सकियो दिदी, सबै सकियो। सबै सपनाहरू क्षणभरमै टुट्यो दिदी।
के भनेको तैँले? बुझिनँ भाइ मैले। राम्ररी भन त के भयो?
बाबु बन्ने मेरो सपना अंशुले तहस नहस पारे दिदी।
नाता र परिचय, नाता र परिचय।
भयो दिदी, नमस्कार। त्यो मान्छे होइन, जनावर हो, जनावर। बरु सम्झायो भने जनावरले पनि बुझ्छ, त्यो त जनावर भन्दा पनि छ्या। त्यस्तो मान्छेलाई घरमा ल्याएर काम छैन दिदी। मलाई मेरो साथमा मेरो दिदी चाहिन्छ, मेरो भाइ चाहिन्छ, मेरो परिवारको खुसी चाहिन्छ, अनि मात्रै म जिउन सक्छु दिदी।
मेरो परिवारको खुसीमा, मेरो परिवारको सुखमा त्यो खराब किरोलाई ल्याएर मेरो यो सुखी र खुसी परिवारलाई फेरि भताभुङ्ग पार्नु छैन मलाई।
भाइ, तैपनि।
भयो दिदी, फेरि पनि त्यो चरित्रहीन आइमाईको नाम लिनुभयो भने मरेको मुख मात्र देख्नुहुनेछ मेरो।
एउटा कुरा भनौँ दिदी तपाईँलाई, तपाईँलाई बिहे गर्न केले रोक्यो? अनि अर्को कुरा, तपाईँलाई बिहे गर्न हतार नभए जस्तै मलाई पनि आमा बन्न हतार छैन। आमा, सृष्टि, यो संसारकै सुख छेड। तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ कि तपाईँ नै आमा बन्दै हुनुहुन्छ? अचम्म छ बा, जसको बिहेको सुरसारै छैन उसैले आमाको बारेमा लेक्चर दिने।
दिजु, यति राति तलबाट किन आइसक्यो हजुर?
खोइ बहिनी, के के आवाज आयो तल? कोही मान्छे चलेको हो कि?
कोही मान्छे छिरेको हो कि जस्तो लाग्यो, त्यही भएर हेर्न गएको, यस्तो रहेछ।
मैले पनि सुन्न त सुनेको थिएँ आवाज, तर बिरालोहरू होला भनेर वास्तै गरिनँ।
के भयो दिदी यति राति किन?
हेर्न भाइ, तल आवाज आयो, के रहेछ, मान्छे पसेको हो कि जस्तो लागेर हेर्न गएको, यो यस्तो।
के हो यो दिदी? को हो यो? कसले लेख्यो यस्तो?
के हो को हो केही थाहा छैन भाइ। यो राति के भइरहेको छ थाहै छैन। म डिएसपी साहबलाई कल गर्छु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइल स्विच अफ गरिएको छ।
छोडिदिनुहोस् दिदी, यति राति कसैलाई फोन गरेर केही हुनेवाला छैन। भोलि बिहानै फोन गरौँला, प्रहरी कार्यालय जानु पऱ्यो भने भोलि बिहानै जाउँला। नआत्तिनुहोस्, अहिले म छु, तपाईँलाई केही हुन दिन्न म।
कसरी हुन्छ भाइ? न दिन न रात कहीँ सुरक्षित छैन म। कसले के गरिरहेछ केही थाहा छैन। भाइ, यसरी कसरी सुरक्षित होइन्छ भन त? दिनदिनै एउटा न एउटा घटना घटिरहेको छ। दिन रात टर्चर गरिरहेको छ कसले हो? कसरी सुरक्षित हुन्छु म? कहाँ कुन बेला के घटना घट्ने हो केही थाहा छैन। भाइ, एक दुई दिन त म राम्ररी सुत्नै सकेको छैन, एकदम धेरै तनाव भइरहेको छ।
तपाईँ ढुक्क हुनुहोस् दिदी, तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। जसले यस्तो नीच काम गर्यो नि, उसको उद्देश्य कहिले पनि पुरा हुन सक्दैन। यहाँ पुलिस प्रशासन छ, कानुन छ, हामी छौँ, म छु। नआत्तिनुहोस् दिदी, तपाईँलाई केही पनि हुँदैन। म हुँदाहुँदै मेरो दिदीलाई के पनि हुन दिन्न, के पनि हुन दिन्न।
नाता र परिचय, नाता र परिचय।
हेर्नुहोस्, अपराध अपराध नै हुन्छ। अपराधी चाहे सानो होस् या ठुलो होस्, एक दिन कानुनको कठघरामा उभिनै पर्छ। हामी उभ्याएरै छाड्छौँ। हामी तपाईँले दिएको डिटेलको आधारमा अपराधी खोजिरहेका छौँ। तपाईँ ढुक्क हुनुहोस्।
हामी ढुक्क हुने अवस्था छैन सर, किनकि हामीलाई दुःख दिने मान्छे अहिलेसम्म चिनिसकेको छैन।
हेर्नुहोस्, तपाईँलाई दुःख दिने त्यो मान्छे कुनै राजनीतिक संरक्षित व्यक्तित्व होला जस्तो मलाई लाग्दैन। कुनै ऐरे गैरे हुनसक्छ। त्यस्तालाई म टप्पर टुइया गुन्डा भन्ने गर्छु।
जेसुकै होस्, आखिर हामीलाई तनाव दिने काम त भइरहेछ नि सर। मुख्य कुरा हामीलाई यो टर्चरबाट मुक्त दिनु पर्यो।
हस्, ढुक्क भएर जानुहोस्। एक दुई दिनमा ती मान्छेहरू जसरी भए पनि समातिन्छन्, तर सेफ साइड बस्न चाहिँ नबिर्सिनु होला।
त्यो कुरामा हामी सचेत छौँ सर। हस् सर, अहिलेलाई हामी लाग्छौँ। नमस्ते। शान्ति, शान्ति,
हजुर दिजु।
एक ग्लास पानी ल्याइदेऊ न बहिनी मलाई।
हस्।
मलाई आफ्नै हातले गरेको शिकार खान मनपर्छ, त्यसैले त तँसँग मायाको नाटक गरेँ। सोचेको थिएँ तँलाई अरू केही दिन घुमाउँ, तँसँग मोज गरौँ, तर केही छैन। काला गए कोरा आउँछन्।
लिसो दिजु। पुलिसले के भन्यो दिजु?
के भन्नु र बहिनी, अनुसन्धान भइरहेको छ अरे।
अनि संस्कार दाइ खोइ त?
संस्कारको एकछिन अफिसमा काम छ अरे, सकेर आइहाल्छु भनेर गएको छ।
दिजु, एउटा कुरा भनौँ?
के कुरा भन न बहिनी।
हजुरलाई कतिको विश्वास छ ज्योतिषप्रति? मैले एकजना राम्रो ज्योतिषलाई चिन्छु। एकचोटि ज्योतिषीलाई देखाइसु न दिजु। सन्तोष वशिष्ठ हो उहाँको नाम। एकदमै राम्रो ज्योतिषी हो उहाँ। कतै ग्रह दशा पो बिग्रेको हो कि? कहिलेकाहीँ ग्रह दशा बिग्रिँदा पनि यस्तो हुन्छ दिजु। कुल पनि बिग्रेका हुन सक्छन्।
ज्योतिषीलाई देखाउने? मलाई त्यस्तो ज्योतिषीमा विश्वास त लाग्दैन बहिनी, र आजसम्म मैले कहीँ कतै देखाएकी पनि छैन। म त कर्ममा विश्वास गर्ने मान्छे हो। अब आमा पनि फोन गरेर ज्योतिषी देखा ज्योतिषी देखा भनिरहनु भएको छ, तिमी पनि भन्दैछौ।
मलाई लाग्छ ग्रह दशा बिग्रेर यो सबै भएको हो दिजु। दशा लागेको बेलामा दस थोक हुन्छ अरे। ग्रह बिग्रेर दशा लागेर हो कि दिजु हजुरले आफ्नो प्राणभन्दा पनि प्यारी बहिनीलाई गुमाउनु पर्यो। संस्कार दाईको दाम्पत्य जीवनमा पनि उतार चढाव आइरहेको छ। हजुरमाथि पनि घटनाहरू घटिरहेका छन्। दशा लागेपछि दस थोक हुन्छ भन्थे, यही हो कि दिजु? एक पटक त गइसो न दिजु। त्यही सिनामङ्गल त हो नि, टाढा पनि त छैन।
ठिकै छ, अब आमाको पनि इच्छा त्यस्तै छ, तिमी पनि त्यसै भन्दैछौ, एकपटक जान्छु म त्यहाँ।
हस् दिजु।
नाता र परिचय, नाता र परिचय।
सरिताजी, मैले तपाईँको सम्पूर्ण कुरा पनि सुने, जन्मकुण्डली पनि हेरेँ। राम्रा कुरा पनि धेरै छन्, नराम्रा कुरा पनि धेरै छन्, तर वर्तमान समयमा चाहिँ तपाईँको चिनामा अहिले शनि र सङ्कटा दुईटा ग्रह एकैसाथमा चल्दैछन् र यो समय त्यति राम्रो समय मानिन्न ज्योतिषशास्त्रको आधारले। वर्तमान समय कठिन समय छ। यही बेलामा तपाईँको पारिवारिक दुःख र तपाईँलाई ज्यान मार्ने धम्कीदेखि लिएर मुद्दा मामिला, यी व्यापक कुराहरूले चाहिँ तपाईँलाई यस्तो जगडेको छ कि यो दशा बिग्रिँदा मात्रै यस्तो हुन्छ। र निकट भविष्यमा माघ महिनाको 12 गते तपाईँको दशा सिद्धिँदैछ अब। र यो दशा माघ महिनाको 12 गते सकिएपछि तपाईँको जीवनमा एउटा फेरि नयाँ परिवर्तन आउनेछ। त्यसैले गर्दा अहिले दशा बिग्रे भनेर आफू हतोत्साही हुने, मनोबल कमजोर हुने, नकारात्मक सोच बनाउने नगर्नुहोस्, बरु उच्च मनोबल राख्नुहोस्। हेर्नुहोस्, मान्छेको जीवनमा दुःख सुख आउने जाने गरिराख्छ, जसरी ग्रह घुमिराख्छन् त्यसै गरी एउटा संस्कृतमा भनाइ छ, दुःखस्य नान्तरम सुखम सुखस्य नान्तरम दुःखम सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते। दुःख पछाडि सुख, सुख पछाडि दुःख, परिवर्तन जसरी चक्र परिवर्तन भइराख्छ त्यसै गरी परिवर्तन भइराख्ने चिज हो। अहिलेको समय जुन दशाग्रह छ, यो दशाग्रह माघ 12 गते तपाईँको परिवर्तन हुँदैछ। त्यतिन्जेलसम्म तपाईँले आफूले आफूलाई सम्हाल्नुहोस्, साथमा कोही साथी लिएर हिँड्नुहोस्, एक्लै पनि नहिँड्नुहोस् र जतिसक्दो चाँडो शनि सङ्कटाको जप, स्वस्ति शान्ति राम्रो पण्डित बोलाएर घरमा गराउनुहोस्, यसले तपाईँलाई राहत मिल्नेछ। तपाईँको जन्मकुण्डली मैले हेरिरहँदाखेरि यो असाध्यै अथक सङ्घर्ष गर्दै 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 अहिलेसम्मको जीवनमा आउनुभएको छ। र मैले संसारका धेरै मान्छेहरूको हिस्ट्रीहरू हामीहरू उनीहरूको इतिहास हेर्दाखेरि जो धेरै सङ्घर्ष गर्छ त्यसको अन्तिम राम्रो भएको देखिन्छ। तपाईँको पनि दशौँ स्थानको मङ्गल कुलदीपक योग छ, महालक्ष्मी योग छ। बच्चादेखि सङ्घर्ष गर्दै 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 आउनुभएको हो। तपाईँको जीवन अन्तिम असाध्यै राम्रो छ र तपाईँले गरेको सङ्घर्ष कहिल्यै खेर जाने छैन। त्यसैले गर्दा सरिताजी धैर्य गर्नुहोस्, एकपल्ट स्वस्ति शान्ति राम्ररी गराउनुहोस् र तपाईँको जीवन मैले उज्जवल देखेँ।
अनि गुरु, मेरो भाइ बुहारीको सम्बन्धमा पनि एकदमै उतार चढाव आइरहेको छ। के गर्दा उनीहरूको सम्बन्ध सुमधुर हुन सक्छ?
भाइबारीको जन्मकुण्डलीमा जसरी दशा बिग्रिएका छन्, विवाह गर्दाखेरि जन्मकुण्डली नमिलाइकन गरिएको छ, माङ्गलिक योग र नन माङ्गलिक योगमा विवाह भएको छ, गण गुण नाडी केही पनि हेरिएको छैन। सायद मलाई यो जन्मकुण्डली हेर्दाखेरि यिनीहरूको माघी विवाह नभएर लभ म्यारिज हो कि जस्तो देखिन्छ जन्मकुण्डली हेर्दाखेरि। जे होस् अब भइसक्यो, भएको कुरालाई टार्न सकिन्न। अब यसलाई कसरी हुन्छ फलाउने फुलाउनेतिर लागौँ। अहिलेको समयमा उनीहरूको जुन यो दशा छ, यो दशालाई एक त माङ्गलिक योग शान्ति विधिविधानसँग र पण्डित बोलाएर वेद पाठ, रुद्री पाठ, नारायणको पूजा गराउने अनि दुवैजनाले अलिकति संयमता अपनाउने, अभक्ष्य कुरा नखाने, भाइलाई मङ्गलबारको दिन विशेष गणेशको आराधना गर्न लगाउने, बुहारीलाई शनिबार शनिबार पिप्पलमा जल चढाउन लगाउने, यो गर्नुभयो भने उनीहरूको सम्बन्धमा केही सकारात्मक हुँदै जान्छ, त्यो देखिन्छ। यसरी नमिलेको धेरै जन्मकुण्डली हामीहरूले अध्ययन गरेका छौँ, जसको जन्मकुण्डलीमा माङ्गलिक र नन माङ्गलिक योगमा विवाह हुन्छ अनि गण गुण नाडीलाई विचार नगरिकन विवाह गरिन्छ, त्यस्तो अधिकांश डिभोर्स नै भएको छ। मलाई लाग्छ उहाँहरूको पनि अब गर्ने त हामीले धर्म कर्म पूजा पाठ जति छन् गरौँ, तर अन्ततगत्वा यो डिभोर्स नै हुने सङ्केत देखिन्छ जन्मकुण्डलीमा। मैले सम्पूर्ण अरिष्ट ग्रह जति छन् यो लेखेर यहाँ दिएको छु। यसको आधारले पण्डितलाई घरमा बोलाएर राम्रोसँग विधि विधानसँग जप गराउनुहोस् र आजलाई यति नै।
हस् गुरु, अहिलेलाई म लाग्छु। हस्।
नमस्कार ज्वाइँ साहब।
नमस्कार दाइ, बसौँ न। म त कफी लिँदैछु, हजुर चिया कफी के लिने दाइ?
No thanks. अचानक रेस्टुरेन्टतिर बोलाउनु भयो, घरमै आएको भए हुन्थ्यो नि ज्वाइँ साहब। कि मलाई तपाईँको घरमै बोलाएको भए हुन्थ्यो? के कति कारणले सम्झिनु भयो ज्वाइँ साहब?
घरमा आउने वातावरण पनि त हुनु पर्यो नि दाइ। रेस्टुरेन्टमा केही सौहार्द र शान्तपूर्ण वातावरणमा कुराकानी गर्न सकिन्छ कि भनेर दाइलाई सम्झेको। खासमा हजुरलाई भेट्नुको कारण चाहिँ दाइले मेरो र मेरो परिवारको भावना बुझ्न सक्नुहुन्छ, त्यही भएर मात्रै हो दाइ।
मैले तपाईँको भावना बुझ्छु ज्वाइँ साहब। तपाईँलाई पर्न गएको असजिलो पनि राम्रोसँग बुझेको छु। घरमा कहिलेकाहीँ असमझदारी हुन्छ, ती असमझदारीलाई तपाईँ हामी मिलेर सुल्झाउनुपर्छ।
कुरा असमझदारीको होइन, अंशुको अटेरीपनको। समस्या सुल्झाउने भन्दा पनि बल्झाउने गर्छिन् अंशु। र अर्को कुरा दाइ, बडो दुःखका साथ भन्नुपर्दा आमाले अंशुको कुरालाई सुल्झाउनु त कता हो कता, बल्झाउनेतर्फ मात्रै लागिराख्नुहुन्छ। आगोमा घिउ थप्ने काम गरिराख्नु भएको छ आमाले। आमाको यस्तो व्यवहार देखेर बडो लाज लागेर आउँछ दाइ मलाई।
के गर्नु ज्वाइँ साहब, आमाको ब्लड प्रेसर हाई छ, उहाँ बेला बेलामा आवेगमा आउनुहुन्छ। सायद उहाँले कुरा नबुझेर होला। अंशु पनि केटाकेटी नै छ, ऊ अलि जिद्दी छ, के गर्दा राम्रो के गर्दा नराम्रो ऊ छुट्याउन सक्दैन। म सम्झाउँछु आमा र अंशुलाई।
दाइ, यी सब वाहियात कुराहरू हुन्। न आमाको ब्लड प्रेसर हाई नै छ, न अंशु केटाकेटी नै हो। सम्झिने मान्छे भए पो सम्झाउने।
जानाजान बुझ पचाउने मान्छेलाई केही गरेर नि सम्झाउन सकिँदैन दाइ। उनीहरू जस्ता छन् त्यस्तै रहन दिनुपर्छ दाइ। माथिबाट भगवान सिधै आएर उनीहरूलाई परिवर्तन गराउन खोजे पनि उनीहरू कहिले पनि परिवर्तन हुँदैनन्।
जोइ साहब, मलाई थाहा छ घरमा समस्या छ, ठुलो समस्या कि तपाईँलाई थाहा होला कि अंशुलाई थाहा होला। त्यो समस्या मलाई भन्नुभयो भने त्यो समस्याको समाधान म गर्न सक्छु कि?
दाइ, तपाईँ त विदेशमै बसिराख्नु भएको छ, भित्री कुरा त केही पनि थाहा छैन दाइ तपाईँलाई। जति कुरा देख्नुभएको छ नि दाइ, सतही कुरा मात्रै देख्नुभएको छ तपाईँले। दाइ, म हजुरलाई यो निवेदन गर्दैछु कि यो क्राइसिसको समयमा मैले मेरो परिवारको अस्तित्व मात्रै खोजेको हो। यो धर्मराउँदै गरेको रगतको नाता र परिचयको रक्षाको लागि मैले यो कदम उठाउँदैछु। म, मेरो दिदी र मेरो भाइ हामी हाम्रो परिवार हाँसी खुसी बस्न चाहन्छौँ, तर तपाईँको बहिनी त्यो चाहन्न। त्यही भएर मैले आफ्नो परिवारको खुसीको लागि तपाईँकी बहिनी अंशुलाई डिभोर्स गरेर स्वतन्त्र छोडिदिने विचार गरेको छु।
जन्मेर बन्छ यहाँ नाता र परिचय, आफन्तको भिडमा रुमलिन्छ परिचय। मनभित्र खेल्छन् इच्छा चाहना, सुख दुःख हुन् बाँच्ने बहाना, सुख दुःख हुन् बाँच्ने बहाना। जन्मेर बन्छ यहाँ नाता र परिचय,